हामीमध्ये धेरैले इन्टरनेटमा जनावरका क्युट भिडियोहरू हेरेर मुस्कुराउने गर्छौँ, तर आज तपाईँले देख्न लागेको यो सानो बाँदरको कथाले सायद तपाईँलाई चुपचाप बनाउनेछ र सम्भवतः तपाईँको आँखामा आँसु पनि ल्याउनेछ। नमस्कार, तपाईँलाई ज्ञान संवादमा हार्दिक स्वागत छ। कल्पना गर्नुहोस् त, तपाईँ एउटा सानो बच्चा हुनुहुन्छ र तपाईँलाई सबैभन्दा धेरै माया र सुरक्षा चाहिएको बेला तपाईँको आमाले तपाईँलाई एक्लै छोडेर जानुहुन्छ। त्यति बेला के होला तपाईँको त्यो सानो ज्यानको हालत? यो कुनै फिल्मको काल्पनिक कथा होइन, यो त जापानको इचिकावा सिटी चिडियाखानामा बस्ने पन्च नामको बाँदरको वास्तविक कथा हो। पन्च जन्मिएको केही समयमै उसकी आमाले उसलाई त्यागिदिइन्। के होला यदि एउटा बाँदरको बच्चाले जन्मदेखि नै आमाको न्यानो अँगालो पाएन भने? हो, पन्च बोल्न सक्दैन, तर उसको सानो अँगालोले धेरै कुरा भनिरहेको छ। मलाई माया चाहिन्छ। प्रकृतिको नियमअनुसार बाँदरका बच्चाहरू जन्मिने बित्तिकै आफ्नो आमाको शरीरमा दह्रोसँग टाँसिने गर्छन्। तर पन्चको भाग्यलाई भने अर्कै कुरा मन्जुर थियो। उसलाई उसकी आमाले त्यागिदिइन्, जसकारण ऊ निकै धेरै तनाव, एक्लोपन र आफूलाई असुरक्षित महसुस गर्न थाल्यो। यो दृश्य देखेर चिडियाखानाका कर्मचारीहरूले एउटा अनौठो प्रयोग गर्ने विचार गरे। के होला एउटा निर्जीव खेलौनाले आमाको कमी पुरा गर्न सक्यो भने? हो, उसको एक्लोपन र डरलाई कम गर्न उनीहरूले पन्चलाई एउटा सुन्तला रङको ओराङ्गुटानको खेलौना ल्याएर दिए। त्यसपछिको नतिजा एकदमै भावुक बनाउने खालको थियो। पन्चले त्यो खेलौनालाई देख्ने बित्तिकै यसरी समात्यो, मानव उसले आफ्नो हराएको संसार फेरि फिर्ता पायो। अब ऊ त्यही खेलौनामा टाँसिन्छ, त्यसैमाथि चढ्छ र त्यसैलाई आफ्नो आमा ठानेर ढुक्कसँग निदाउँछ। राम्रो खबर यो छ कि अब पन्चको अवस्थामा बिस्तारै सुधार आइरहेको छ। जनवरीको मध्यदेखि चिडियाखानाका कर्मचारीहरूले पन्चलाई अन्य बाँदरहरूको समूहमा मिसाउने प्रयास सुरु गरिसके। सुरुमा यो निकै गाह्रो थियो। अन्य बाँदरहरूले उसलाई बेवास्ता गर्थे र ऊ डराएर फेरि खेलौनाकै नजिक गएर लुक्ने गर्थ्यो। तर 6 फेब्रुअरीको ताजा जानकारी अनुसार पन्च अब अरू बाँदरहरूसँग बिस्तारै घुलमिल हुन थालेको छ। अब अरू बाँदरहरूले पनि उसको जिउ सुमसुम्याउने र उसँग खेल्न पनि थालिसके। उसले अझै पनि त्यो खेलौना समात्न छाडेको छैन, तर अब ऊ डरले त्यसको पछाडि लुक्दैन, बरु बाहिरी संसारको सामना गर्न सिकिरहेको छ। पन्चको यो कथाले हामीलाई एउटा ठुलो कुरा सिकाउँछ। मायाको कुनै निश्चित रूप, रङ र आकार हुँदैन। चाहे मानिस होस् या जनावर, सबैलाई माया र साथको खाँचो हुन्छ। कहिलेकाहीँ एउटा सानो खेलौनाले पनि त्यो खाली ठाउँ भरिदिन्छ, जसलाई संसारले एक्लो छोडिदिएको हुन्छ। हामी सबैको कामना यही छ कि पन्चले चाँडै नै वास्तविक साथीहरू पाओस् र उसलाई त्यो निर्जीव खेलौनाको सहारा लिनु नपरोस्।